गाइज, यस्तो छ ट्री हाउस। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अहिले यो जादुले छाता ओढे जस्तो भयो, यो जादु होइन, यो हो। Here is my man. घाम आयो, आँखा नै उक्लेको छैन गाइज, आज कस्तो धेरै घाम लागेको हो के। ओइ, त के भएको आज? म्याचिङ म्याचिङ भएछ त, वाइट वाइट। खै हौ, गाडी आउँदैन त। गाइज, आज कस्तो धेरै घाम लागेको छ, तातो गर्मी। हमको नहीं लगता यहाँ गाडी आएगा। गाइज, फाइनली गाडी आयो अनि हामी अब यसमै जाने। गाडी आयो। रोक्नु पर्यो नि गाडीलाई। अब हामी जाँदैछौँ यसमा। गाइस, फाइनली हामी आइसकेका छौँ पथरी। अनि आज हामी कहाँ हिँडेको हो?
कहाँ हिँडेको हो?
पथरीको शीतल शीतल जङ्गलको शीतल शीतल हावा खान हिँडेको आज, किनभने धेरै गर्मी छ गाइस। हेर्न सक्नुहुन्छ, म छाताको छारीमा छु, किनभने लास्टै गर्मी हुन थाल्यो क्या। अब वैशाख आउनु आँटेर होला। यो बाटो त कस्तो शीतल छ नि यहाँ।
लास्टै चिसो छैन, अलिअलि शीतल छ।
उता। चिसो छैन, शीतल छ। अहिले प्लान्टहरू पनि नयाँ नयाँ भर्खर पत्ताहरू हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओइ, अस्ति हामी आएको थियौँ नि यहाँ, त्यहाँ छ कि छैन होला अहिले त्यो डियर? My dear, dear छ होला, my dear छ कि छैन होला?
छाता बन्द।
छाता बन्द गर्दा हुन्छ। हेरौँ ल गाइज, छ कि छैन। अस्ति हामी हेरेको थियौँ, तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यहाँ थियो डियर, अहिले छ कि छैन हेर्ने गएर एकछिन हेरेर आउन जाउँ न। छैन कि क्या हो? सुनसान छ त गाइज, के हो यस्तो? अस्ति थियो, अहिले छ।
भागो क्या हो?
भागो कि कसैले चोरो? छैन।
छैन।
एउटा पनि छैन। ओ my God, my dear कहाँ होला यो my dear? छैन। यहीँबाट जाने यहाँ पुगिन्छ? यता, यतै?
हिँड्नुपर्ने हो।
यतैबाट जाउँ न त, ढुक्क छ अहिले, शीतल शीतल पनि भयो। कस्तो राम्रो प्लान्ट, ग्रिन प्लान्टहरू के दामी देखिरहेको छ। अनि कि भाइ, अहिले एउटा ट्रेन्डिङ छ, तँलाई थाहा छ कि?
के?
यसो गरेर नि, म तँलाई देखाउँछु। यसो गरेर नि, यहाँबाट यसो गर होइन। आइज न, आइज न, उता फर्किन। गाइजले एउटा पनि ट्रेन्ड मान्दैन, कस्तो राम्रो पो आएको छ भाइ। यस्तो गर होइन, अनि त्यहाँबाट यस्तो गरेर के कस्तो दामी देखिन्छ। त्यो माथिको पनि सबै कभर हुन्छ, अनि मान्छे पनि दुईजनै कभर हुन्छन्। त्यो चाहिँ मेन त कपालहरूको लागि हो, तर हामी पनि अहिले कपालवाला ट्रेन्डै गरिदिन्छौँ। के भयो त? ए, बन्द छ कि के हो गाइज? अस्ति पनि बन्द थियो, आज पनि बन्द छ। उयो एक्सर्साइज गर्ने हो, जिम।
हो।
Free gym. आज हामी जिम गर्ने। यसो जिमै नगरेर पनि बस्नु पर्छ चुप लागेर। यो।
होइन, सबसे सजिलो उयो बस्नु।
त्यो यस्तो यस्तोवाला हो। यसरी गरेर हेरौँ न के हुँदो रहेछ त्यसमा। यसमा चाहिँ यो साइकल कुदाउने रहेछ त, यसको साइकलको उयो नै छैन गाइज। यस्तो रहेछ होइन। अब भाइ बस्छ।
बसिरहने, अब आराम गर्ने।
यो उठाउनु मिल्छ होला कि के?
अँ।
आमा, guys, this is too much. उठाएर हेर्दा एउटा कुनै उठाएर हेर्दा बबाल रहेछ। उ यसमा बसौँ न एकछिन, आइज।
यस्तो हुन्छ नि त।
यो त्यस्तो हो र, ब्यालेन्स गर। गाइज, रेस्ट गर्ने भनेर आएको थियौँ, तर हाम्रो यहाँ पनि एक्सर्साइजै हुँदो रहेछ। यो पुस गर्दैछ यहाँ, आफूले आफूलाई पुस गर्दैछ। यो यहाँ बसेर अनि यो यस्तो गरेर यसलाई पुस गर्ने रहेछ। एउटा ट्राई मार्छु खै। ओइ, आज तैँले मेरो फिट चेक गरिस्, वाइट एन्ड वाइट। यो ब्याग अलिक मलाई धेर भयो। गाइज, यो कसरी चलाउने हो? जिम नगएको भएर मलाई।
खुट्टाले ठेल्न।
ओ, ल ल, बुझेँ। यस्तो रहेछ कुरो, यस्तो रहेछ। यसो गर्दा के तन्किन्छ मान्छे?
हाइट बढ्छ।
मेरो बढ्यो भने आज बढ्छ मेरो हाइट। गाइज, मलाई त यहाँबाट नि हल्लिन मन लागेन, कस्तो आरामदायी पो रहेछ यार। यो त कहाँबाट गलेर आएको थियो जस्तो भएछ। भाइले झन् यहाँ सामानहरू पनि कस्तो राम्रो राख्दै थियो। यो मेरो सामान राख्ने ठाउँ हो, अनि यो यता छ। यसलाई भारी भएको थियो, यसले सामान राखिदियो त्यहाँ। त्यो पनि ट्राई गरेर हेर्छु अब एकचोटि। गाइज, यो अब एकछिनलाई यहाँ सक्यो होइन, यो बाइक चढे जस्तै हुँदो रहेछ हुन त। पक्रिनु त, के गर्ने रहेछ पहिले चेक गर्छु, नत्र लड्यो भने बेइज्जत हुन्छ। ए, यो साइकलवाला हो। तर लड्यो भने मेरो बेइज्जत हुन्छ, म बस्दिनँ। होस्, गर्दिनँ। भिडियोमा चाहिँ गर्दिनँ, भिडियो अफ गरेको छु। गाइज, हामीले एक दुईवटा एक्सर्साइज गऱ्यौँ होइन, अनि त्यो लड्ने बेलामा चाहिँ मैले अलिक सकिनँ, त्यही भएर मैले भिडियोमा हालिनँ होइन, बेइज्जत गर्न त भएन नि त आफ्नो, त्यही भएर। अनि हामी चाहिँ आइपुगेको छौँ यहाँ यो हो पथरी ट्री हाउस। यहाँ अलिक धेरै शीतल हुने भएर, किनभने यो रुखहरूले गर्दा अलिक शीतल हुन्छ भनेर हामी आज यहाँ आइपुगेको फाइनल्ली। बाबा, तर कोही हुनुहुन्न। हेलो दिदी, कोही हुनुहुन्न। हामी चोरी छुपे आइसक्यौँ भित्र होइन। ढोका खुल्लै थियो, हामी त त्यसै आयौँ त। ल, त्यो त थाहा छ नि, गर्दा यतैबाट गर्न के भएर। गाइज, यस्तो छ ट्री हाउस। न्यू न्यू प्लान्टहरू रोप्नु भएको रहेछ। गाइज, फ्रीमा एन्ट्री गरियो अनि फेरि भित्र आएर टिकट काट्यो होइन। टिकट यहाँ छ, भाइले टिकट काटिसकेको छ। यहाँ हुनुहुन्छ गौतम बुद्धजी। यो रङ्गी चङ्गी यो झन्डा हो, यसलाई के भन्छ होइन, ठ्याक्कै आउँदैन मलाई त्यसको नाम, तर यसले कस्तो राम्रो दिन्छ क्या क्लाइमेट। त्यहाँमाथि ग्रिनमा क्या, ग्रिनमा झन् कस्तो दामी नै राखेको। अनि उहाँ चाहिँ को हुनुहुन्छ हामीले चिनेनौँ, तपाईँहरू चिन्नुहुन्छ उहाँ को हो? यस्तो छ ट्री हाउस। भाइ जाँदैछ माथि होइन, भाइले शुभारम्भ गरिसकेको छ। ट्रीभित्र हाउस हो कि हाउसभित्र ट्री हो? हाउसभित्र ट्री हो, ट्रीभित्र हाउस भएको भए रुखभित्र बनाएको हुन्थ्यो होइन, त्यस्तो छैन। किनभने यहाँ यो ट्री हो, यो गाइज यो ट्रु ट्री नै हो नि फेरि, असलीवाला है। अनि यहाँ यो घर चाहिँ नक्कली हो। कस्तो दामी क्या, कुल चिसो चिसो माहौल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ऊ यहाँ चाहिँ के अरे डेटिङ स्पोट रहेछ।
रोड टेप केपिङ भन्छ त्यसलाई।
ए लिङ्गेपिङ, लिङ्गेपिङ रहेछ। दसैँवाला खेल्ने हो नि, पछारिन चाहिँ पछाडि हालिँदैन होला त्यसमा।
खेल्ने हो, पछारिने हो।
कस्तो मजा आयो भाइ, भाइले पनि वाइट लगाएको छ है। यहाँ बहिनीलाई पिङ खेलाउँदै हुनुहुन्छ, हामी पनि खेल्न जाने भनेको त्यहाँ होइन। कस्तो दामी हो क्या यो ग्रिनी भ्यू, यस्तो ग्रिनी भ्यू कहाँ पाउने, क्या दामी देखिँदैछ होइन त। 360 हानिदिएको मैले, 360 हानिदिएको भिडियो। यतापट्टि पनि छ, यतापट्टि म तपाईँहरूलाई देखाउँछु। यहाँभन्दा यतापट्टि चाहिँ कस्तो राउन्ड रहेछ नि, यहाँबाट चाहिँ भाइ हेलो, यतापट्टि यतापट्टि यसरी भेटौँ भनेको भाइ त यता आयो त। मैले तँलाई यहाँ यतापट्टि यसरी हेलो भन्न खोजिरहेको थिएँ, तर त त्यहाँ छ, यहाँ यहीँ छ। एउटा म टिकटक बनाउँछु नि, राम्रो हो हुन्छ नि, एउटा सेन्टीवाला टिकटक बनाउन मन लाग्यो। हुन चाहिँ म सेन्टी हुँदिनँ होइन गाइस, मेरो सेन्टी हुने खालको माहौल छैन, म एनी टाइम रकिङ हो। तर मेरो टिकटकले चाहिँ डाउट बनाउँछ, सबैभन्दा धेरै हाम्रो भाइलाई डाउट बनाउँछ, तेरो के भएर सेन्टी भए के भन्दै भन्छ होइन। एउटा म बनाउँछु नि, कहाँ बनाउँ, कस्तो राम्रो लाग्यो क्या मलाई यहाँको यो नयाँ हालिदिनु भएको रहेछ क्या, यो के हो, यसलाई के भन्छ थाहा छैन होइन। त्यो नयाँ हालेर यसको कस्तो राम्रो कलर आइरहेको छ क्या, भाइब्स म्याच। ओके, म एउटा टिकटक बनाउँछु, भाइले मेरो टिकटक सुट गरिदिन्छ गाइस। टिकटक चाहिँ मेरो प्रोफाइलमा गएर हेर्नु होला, टिकटक प्रोफाइलमा, अथवा म फेसबुकमा पनि स्लोली स्लोली अपलोड गर्छु। एउटा टिकटक बनाउने है त। गाइज हामी ठ्याक्क तल झर्न आँटेको थियौँ होइन, अनि यहाँ एउटा भयङ्कर एक्सिडेन्ट भयो, रुखै ढल्यो यार, कस्तो एक्सिडेन्ट भएको होइन, रुख ढल्यो, कस्तो झमलाङ्ग ढल्यो क्या। अनि हामीलाई त डर पो लागेर आयो, भरे त रुख ढलेको रहेछ, के किन भयो भनेर तर्सेको थियौँ। अनि ट्री हाउसको हामीले एकछिन राउन्ड मारिसक्यौँ, एकदम आनन्द भयो। अनि उहाँ भाइ अब पिङ खेल्छु भनेर फेरि अघि त्यहाँ जिम गरेको थियो, अब पिङ खेल्छ, यहाँ हेर्न सक्नुहुन्छ अघि पुगिसकेको छ पिङ खेल्नलाई। त्यसलाई हल्लाइदिनु अरे अब गाइस। अब एकचोटि उहीँ, ए उहाँ पनि छ त, किन यस्तो पिङै पिङ छ त, यहाँ पनि छैन गाइस, एउटा यहाँ होइन, अनि एउटा उहाँ पनि छ, दुई दुईवटा पिङ रहेछ। ट्राई गर्दैछ है भाइले, लु
पछाडि भने ब्ल्याटै भयो।
त्यसो भए यो सानो रहेछ, यो ठुलो होला। ए यो भाँचिन आँटेको रहेछ, क्रिक क्रिक गर्दैछ है ल है, डर देखाइदिएको मात्रै हो। उहाँ अलिकति बाङ्गेको छ, तपाईँले देख्न सक्नुहुन्छ, तर केही छैन, यो यसलाई थाम्छ, यो 50 किलोको त छ। सिरियसली भन्नु गाइस, यो अनि अलिकति यस्तो छ नि त होइन, यसको यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो यस्तो हुनुपर्ने, यो बाङ्गेको छ होइन। तर मैले खेल्ने भनि नै हाल्यो भने मलाई त के छ र भाइ। गाइस सक्न त सकिनँ होइन, तर अलिअलि हल्लाइयो, यो खेल्दैछ यहाँ पिङ। अनि मलाई यहाँ मैले ट्री हाउसको तपाईँहरूलाई मैले सोझा भने त लड्यो भने अहिले अत्याचार अतिचार सबै हुन्छ होइन। अनि यहाँ यसरी रहेछ यो ट्री हाउसको बनाएको। अनि अब एकछिन पिङ खेलेर त तँलाई मजा आयो, म यहाँ उभिरहेको छु 1 घन्टा भइसक्यो। ओइ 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 ओइ, यसले यस्तै गर्छ गाइस, यसले जुगाड लाग्यो, यहाँ हेर्न सक्नुहुन्छ।
चिप्लेटी खेलौँ न एकछिन।
चिप्लेटी सानो बच्चाको हो त।
यिनीहरू दुईजना सानो सानो नानीहरूले खेलेको देखेर खेल्न मन लाग्यो। दिल त बच्चा है जी, कुछ नहीं हो सकता। त डेटिङ स्पट पो रहेछ त। डेटिङ स्पटमा आएर एक्लै बस्दो रहेछ। के यस्तो पारा। स्लोली स्लोली यहाँ मान्छेहरू भरिँदै हुनुहुन्छ। ऊ यहाँ दुईजना नानुहरू उयो चिप्लेटी खेल्दै हुनुहुन्छ होइन, अनि उहाँ दुईजना दाईहरू पिङ खेल्दै हुनुहुन्छ। अनि यसको यहाँ खाजा टाइम भयो, यहाँ हेर्न सक्नुहुन्छ यसलाई, यसको खाजा टाइम भयो। अनि मेरो भ्लगिङ टाइम हो यो होइन, 12 बज्दैछ। तर पनि 12 बजेको जस्तो घाम तातो छैन, किनभने सबै छाया छायाले गर्दा नि यस्तो शीतल भएको छ नि गाइस, के भन्नुहुन्छ र। पर्फेक्ट कुरा। यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँ पनि छ क्या। अब टक्क बस्यो एकछिन, तपाईँलाई मन लागेन चुप लागेर बस्छु भन्नुहुन्छ भने बस्न पाइयो। हेर्न सक्नुहुन्छ कस्तो राम्रो, मतलब कसैले आएर डिस्टर्ब गर्नेवाला छैन। आउनुहोस्, मस्त आफ्नो पिस मोमेन्ट ल्याउनुहोस्, इन्जोय गर्नुहोस्। गाइस 30 मिनट एबभ भइसक्यो होइन, म यहाँबाट मुभै भएको छुइनँ क्या। मलाई यहाँबाट जान पनि मन छैन होइन। यस्तो मतलब कस्तो आनन्द भइरहेछ क्या, यो चराहरूको हल्का हल्का आवाज, केही केही किराहरू पनि कराउँदैछ, सबै थोक नेचुरल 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 साउन्ड, यस्तो राम्रो, यस्तो नेचुरल छ नि यो इन्भाइरोमेन्ट। यो कस्तो आज लक्किली दिमागले आज के भनेर ट्री हाउस आऊँ भनेर सोचेछु। मन पऱ्यो भने आउनु होला ट्री हाउस पथरी।